दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सुधाझुई आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेसको यति बेला महाधिवेशन, विशेष महाधिवेशनको रस्साकसी, यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेका नेताहरूले तारन्तार किन गगन थापा लगायतका नेताहरूलाई प्रहार गरिराखेका छन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह केपी शर्मा ओलीसँगै अब चुनाव लड्ने पक्कापक्की, शेरबहादुर देउबाको नराम्रोसँग बहिर्गमन, अब नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापा हुने निश्चित, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अब आउने चुनावमा कसको पल्ला भारी, नयाँहरूले के साँच्चीकै पुराना दलहरूलाई नामो निशान मेटौलान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा अन्तरिम सभापति बन्ने। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन कार्यविधि भयो पारित। नेपाली काङ्ग्रेस महामन्त्री द्वयको एक स्वर, दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्दछ। स्पष्ट आधार नदिई सामाजिक सञ्जाल प्रतिबन्धन गर्दा केपी शर्मा ओली विरुद्ध जेन्जीले विद्रोह गरेको काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। परिस्थिति सोचे विपरीत भएपछि देउबाले बोलाए आफू निकट नेताहरूको बैठक। सूर्य थापाको टिप्पणी, गगन थापाले हाने कटाक्ष र झटारो। नेकपा एमाले अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन, गगन थापालाई महेश बस्नेतको पनि जवाफ। सङ्कटमा नेतृत्वको खैरो खन्नु के वीरता हो त? देउबा भन्छन् विशेष महाधिवेशन पक्षले पार्टी फुटाउन खोज्यो तर काङ्ग्रेस फुट्दैन। यता रमेश लेखकले भने उनीहरूले अर्को सभापति चयन गरे पनि हाम्रो सभापति देउबा नै हो। भू राजनीतिक स्वार्थ सामु झुक्न दासता हो, अराजकता सामु झुक्नु कायरता हो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि पठाए काङ्ग्रेसलाई जवाब। विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन, पार्टी फुट्न दिन्न शेखर कोइराला। रवि र बालेनतर्फ सङ्केत गर्दै गगन थापाको आह्वान, पपुलिस्ट र अराजकतावादी प्रवृत्तिहरूबाट सचेत बनौ। रिमा विश्वकर्मा राष्ट्रिय स्वतन्त्र पार्टीमै उज्यालो नेपाल पार्टीका ककसले लिए समानुपातिकबाट नाम फिर्ता, यसबारे विशेष रिपोर्ट। रमेश खरेलले भने गगन विश्व इतिहासका नायक हुन्, समानुपातिक सूची बुझाउनु पर्ने माग गर्दै अदालत जाने तयारीमा उनेपा। सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गाना समूह प्रदर्शनमा। मेयर बालेन्द्र शाहले माघ 4 गते आइतबार पदबाट राजीनामा दिने। र दर्शक महानुभावहरू, बालेन केपी शर्मा ओलीसँगै चुनावी प्रतिस्पर्धामा उत्रिने, 5 गते राजीनामा दिएर झापा जाने तयारी। महेश बस्नेत भन्छन् बालेन शाह निर्माणभन्दा विध्वंसमा केन्द्रित छवि भएका मान्छे। 29 पुसको उपत्यका बन्द सफल पार्न संयुक्त विद्यार्थी संगठनले किन गर्यो त अपिल, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा अन्तरिम सभापति बन्ने भएको छन्। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको अन्तरिम केन्द्रीय कार्यसमिति चयन गरिने भएको छ। महाधिवेशनको बन्द सत्रले पारित गरेको कार्यविधिमा नयाँ नेतृत्व चयनदेखि विधान संशोधन समेत गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ, जसमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पश्चात गठित केन्द्रीय निर्वाचन समिति, केन्द्र अनुशासन समिति र केन्द्रीय लेखा समितिको समेत विघटन गरिनेछ। त्यसपछि विशेष केन्द्रीय महाधिवेशनबाट केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गर्न विधानको धारा 35 अनुसार संयोजक सहित 5 सदस्यीय निर्वाचन समिति गठन गर्ने उल्लेख गरिएको छ, जसले पुस 27 र 28 गतेको महाधिवेशन वैधानिक रहेको भनेर अनुमोदन गर्न सक्ने रहेको छ। कार्यविधिमा निर्वाचन सम्बन्धी व्यवस्था समेत उल्लेख गरिएको छ। यो व्यवस्था अनुसार हालको निर्णयका आधारमा महामन्त्री गगन थापा सभापति सहितको केन्द्रीय समिति वैशाखमा हुने नियमित महाधिवेशन समनका लागि चयन हुने देखिएको छ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन आगामी वैशाख अन्तिम सातालाई तोकिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन कार्य समिति पारित भएको छ। यो सँगै शेरबहादुर देउबा दर्शक महानुभावहरू मरौकै बाँचोको स्थितिमा पुगेको बताइएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आयोजित विशेष महाधिवेशनको बन्द सूत्रले नेपाली कांग्रेस विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरेको छ। आज भृकुटी मण्डपमा भएको बन्द सत्रले पारित गरेको कार्यविधिमा केन्द्रीय कार्य समितिको विघटन गर्ने प्रावधान समावेश गरिएको छ। यसै गरी विशेष केन्द्रीय महाधिवेशनको अध्यक्षता पार्टीको सभापतिले गर्नेछन्। निज अनुपस्थित भएको खण्डमा महाधिवेशनमा उपस्थित ज्येष्ठ सदस्यले गर्ने व्यवस्था समेत उल्लेख गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, गगन थापा र विश्वप्रकाश शर्माको जित भएको छ। नेपाली कांग्रेस महामन्त्री द्वयको एउटै स्वर आएको छ भने दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था समेत गरिने बताइएको छ। यता स्पष्ट आधार नदिई सामाजिक सञ्जाल प्रतिबन्ध गर्दा जेनजी विद्रोह भएको नेपाली कांग्रेसका नवयुवा नेताहरूले बताएका छन्। त्यसैले केपी शर्मा ओलीमाथि कारबाही हुनुपर्ने आशयको उनीहरूको अभिव्यक्ति आएको छ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल नियमनका लागि स्पष्ट आधार न्यारेटिभ तयार नगरी प्रतिबन्ध लगाउँदा मुलुकमा जेनजी विद्रोह भएको टिप्पणी पनि गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्रमा आफ्नो प्रतिवेदन पेश गर्दै महामन्त्री विश्वप्रकाश शर्माले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल किन दर्ता गर्नुपर्दछ भन्ने कुरा युवा पुस्तालाई बुझाउन नसकेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर सरकारले दर्ता गरेको थियो। त्यसप्रति विशेषतः युवाहरूमा रोष छँदै थियो। सञ्जालहरू नेपालमा दर्ता गर्न यसकारण अनिवार्य जरुरी छ भन्ने न्यारेटिभ विकास नगरी बन्द गर्दा त्यसले उत्पन्न पर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आकलन गर्न नसक्दा अन्ततः त्यसले देशलाई जेनजी विद्रोहमा पुर्याएको विश्वप्रकाश शर्माको उल्लेख रहेको छ। उनले तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए तापनि जेनजी विद्रोहका पछिल्लोतिर थुप्रै राजनीतिक, आर्थिक, सामाजिक कारण रहेको प्रतिवेदन विश्लेषणमा बताएका छन्। तत्कालीन ओली सरकारले नेपालमा सूचीकरण नहुने सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको सोही कदमका कारण गत भदौ 23 र 24 गते जेनजी आन्दोलनले उग्र रूप लिएको शर्माको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता नेपाली कांग्रेसबाट बेइज्जत भएर सभापति पद छोड्नुपर्ने अवस्था आएपछि शेरबहादुर देउवाले के गरौँ र कसो गरौँ भन्ने दर्शक महानुभावहरू उनको मनमा लागिराखेको छ। यसैबीच देउवाले आफू निकट नेताहरूलाई समेत छलफलमा बोलाएको जानकारी प्राप्त भएको छ। यससँगै नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले विशेष महाधिवेशनको बन्द सत्र अघि आफू निकट नेताहरूलाई छलफलका लागि बोलाएका हुन्। दिउँसो 3 बजे देउवा निवास महाराजगञ्जमा छलफल राखिएको बताइएको छ। यद्यपि त्यसको निर्णय आएको छैन। यसअघि देउवाले कानुनी पृष्ठभूमि भएका आफू निकट नेता तथा कानुन व्यवसायीहरूसँग पनि परामर्श गरेका थिए। देउवाको असहमतिका बीच भृकुटी मण्डपमा विशेष महाधिवेशन जारी छ। अपेक्षाभन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएपछि नेतृत्व चयनको विकल्पसम्म पनि अगाडि बढेको देखिएको छ। नेतृत्व चयनमा समेत विशेष महाधिवेशन अगाडि बढ्ने भएपछि देउवा निवासमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित नेताहरू भेला भएका छन् र देउवाले उनीहरूलाई पार्टी एकताका लागि पहल गर्न निर्देशन दिएका छन्। त्यसअनुसार देउवा निवासबाट विशेष महाधिवेशनमा सहभागी भएका आफू पक्षका केन्द्रीय सदस्यहरूलाई फोन गरेर फर्किन आग्रह भइरहेको बताइएको छ। तर महाधिवेशनमा सहभागी भइसकेका केही नेताले बीचमै छाडेर आउन नसक्ने जानकारी गराएका छन्। यसअघि पार्टी विभाजन रोक्न पहल गर्दै आएका करिब 3 दर्जन केन्द्रीय सदस्यले देउवा, शेखर कोइराला लगायतका नेताहरूलाई भेटेर समस्या समाधानका लागि अनुरोध समेत गरेका थिए। देउवाले दर्शक महानुभावहरू यस्तो दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले दासहरूको पार्टी भनेर नेकपा एमालेलाई होच्याएपछि तारन्तार नेकपा एमालेका नेताहरूले त्यसको जवाफ फर्काइरहेका छन्। यसैबीच नेकपा एमालेका नेता सूर्य थापाले नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवालाई बाहिर राखेर विशेष महाधिवेशन आयोजना गरी एमालेलाई गाली गरेको प्रति कटाक्ष गरेका हुन्। नेपाली कांग्रेसका नेताहरूको उक्त गतिविधिलाई संकेत गर्दै थापाले नेकपा एमालेको चरित्र त्यस प्रकारको नभएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै नेता सूर्य थापाले नेकपा एमाले वृद्ध बुबाहरूलाई अपमानपूर्वक वृद्धाश्रममा धपाएर घर सम्पत्ति कब्जा गरी ढलीमली गर्न चाहने असंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन भनेर टिप्पणी पनि गरेका छन्। उनले यस्तो राजनीतिक संस्कारप्रति सचेत रहनुपर्ने आवश्यकता औँलाउँदै चेतना भया भन्ने शब्द प्रयोग समेत गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको दास बनेको र झोले बनेको भन्ने आरोप खेपिरहेका नेकपा एमालेका नेता सूर्य थापाले यस्तो बताएका हुन्। उनका विरोधीहरूले उनी विरुद्ध निकै तुच्छ गाली गर्छन्। केपी शर्मा ओलीको दास बनेको, केपी शर्मा ओलीको झोले र विभिन्न गाली समेत गर्छन्। थापाको यो प्रतिक्रिया नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको माग बढ्दै जाँदा सभापति देउवालाई किनारामा राखेर अगाडि बढ्ने प्रयास भएको आरोपसँग जोडिएको छ। हाल नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको विषयले आन्तरिक बहस चर्किँदै गएको सन्दर्भमा थापाको धारणा सार्वजनिक भएको हो। उनले लेखेका छन्, नेकपा एमाले वृद्ध बाबाहरूलाई अपमान गर्ने पार्टी होइन भनेका छन्। दर्शक महानुभावहरू, यता अर्का नेता महेश बस्नेतले पनि काङ्ग्रेस महामन्त्री गगन थापालाई सङ्कटमा नेतृत्वको खैरो खन्नु वीरता हो भनेर प्रश्न समेत उनले उठाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा सोमबार स्ट्याटस लेख्दै बस्नेतले सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासत्व र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो भनेर अर्को प्रश्न उनले गरेका छन्। उनले भदौ 23 र 24 गते गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई आफूहरूले आश र सास भरिदिएर पछि आज केही मास जम्मा गरेर लास होइन भन्ने आश र सास कसले भरिदियो भनेर प्रश्न गरेका छन्। अर्थात् दर्शक महानुभाव, महेश बस्नेतले यो सबैसम्म लिएर आउने आफूले भएको बताएका छन्। भदौ 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई हामीले आश र सास भरिदिएपछि आज केही मास जम्मा गरेर भन्न थालेछन्, हामी लास र दास होइनौँ। इतिहासले अवश्य सोध्नेछ, लास होइनौँ भने आश र सास कसले भरिदियो, बस्नेतको प्रश्न छ। उनले थप भनेका छन्, सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासत्ता र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो। थापाले आइतबार नेपाली काङ्ग्रेस दास र लासको पार्टी नभएको र बाले नबोल भन्दा नबोल्ने कार्यकर्ता नभएको समेत गगन थापाले बताएका थिए। त्यसको जवाफमा तारन्तार यी नेताहरूले जवाफ फर्काए। दर्शक महानुभावहरू, यसैबीच यता विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन, पार्टी फुट्न नदिने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता समेत रहेका नेता शेखर कोइरालाले आफू निकट केन्द्रीय सदस्य, जिल्ला पार्टी सभापति, वरिष्ठ अधिवक्ताहरूसँग छलफल गरेका छन्। छलफलमा डाक्टर कोइरालाले आफू पार्टीलाई एकबद्ध गरेर लैजानका लागि प्रतिबद्ध रहेको समेत बताएका छन्। पार्टीलाई फुटबाट जोगाउन आफू पार्टीका सबै पक्षसँग निरन्तर छलफल र संवादमा रहेको जानकारी दिएका छन्। कोइरालाले आफू विष पिएर भए पनि पार्टीभित्रको एकता कायम गरी छाड्ने अन्तिम प्रयासमा जुटिरहेको बताएका छन्। यसैबीच उनले भने, म पार्टी सभापति, कार्यवाहक सभापति तथा महामन्त्रीहरूसँग पार्टी कुनै पनि हालतमा फुट्न दिनुहुन्न भनेर कुरा गरिरहेको छु। पार्टी जोगाउने प्रयास पनि गरिरहेको छु। चिन्ता नगर्नुहोस्, पार्टी जोगिन्छ, पार्टी फुट्न दिन्न, म सामान्य गरेर जाने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच निकै ठुलो भागभण्डा खोजेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएका नेता कुलमान घिसिङले समानुपातिक सूची बुझाउन पाउनुपर्ने माग गर्दै अदालत जाने तयारीमा गरेको बुझिएको छ। उज्यालो नेपाल पार्टी नेपाल प्रतिनिधि सभा सदस्यको निर्वाचन तर्फ समानुपातिक सूची निर्वाचन आयोगमा बुझाउन पाउनुपर्ने माग राख्दै अदालत जाने तयारीमा जुटेको छ। उनेपाका नेता जीतराम लामाका अनुसार निर्वाचन आयोगको आधिकारिक निर्णय लिएर अदालत जान खोजिएको बताएका छन्। हामीले समानुपातिक निर्वाचन लड्ने भनेर दल दर्ता गरेका छौँ। समानुपातिक सूची बुझाउन 50,000 तिरेर रसिद पनि लिएका छौँ। उनी भन्छन्, समानुपातिक सूचीमा त्रुटि सच्याउने र नाम फिर्ता लिने समय भित्रै हाम्रो सूची लिइयोस् भनेर यसअघि नै निवेदन दिएका हौँ। त्यसबारे निर्वाचन आयोगको आधिकारिक निर्णय आएको छैन। लामाका अनुसार उनीहरू निर्वाचन आयोग जाँदैछन्। उनले भने, आयोगले हाम्रो समानुपातिक सूची लिइदियो भने भइगयो, होइन भने हामीहरू अदालत जाने तयारी गरेको उनीहरूले बताएका छन्। दर्शक महानुभावले, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकले यसैबीच यता सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गाना समूह प्रदर्शनमा उत्रिएको छ। जेनजी अगुवा मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग तथा प्रदर्शन गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनैतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले पुराना राजनैतिक दलका नेताहरूलाई सरकार प्रमुख नबनाउने गरी सर्वपक्षीय सरकार गठन गर्नुपर्ने आफूहरूको माग रहेको समेत उनले बताएका छन्। उनले प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्रै हेर्न नहुने कुरामा उनले जोड दिएका छन्। यसैबीच उनले भने सर्वसहमतिको सरकार बनाएर मात्रै निर्वाचनमा जानु पर्दछ। सबै कुरा वैधानिकतामा हेर्नु हुँदैन, सिस्टम नै बिग्रिएको छ भने सबै वैधानिकता हेरेर तपाईँ कहाँ पुग्नुहुन्छ, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आउँदो माघ 4 गते आइतबार राजीनामा दिने भएका छन्। वरिष्ठ नेताहरूका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा रासपा प्रवेश गरेका मेयर बालेन्द्र शाहले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्न 2 दिन अघि मेयर पदबाट राजीनामा दिने तयारी गरेको बालेनको सचिवालयले जानकारी दिएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन माघ 6 गते तोकिएको छ। रासपाले आगामी निर्वाचनमा बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरिसकेको छ। यसबीच बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने तयारी पनि गरिरहेका छन्। यसका लागि उनले आइतबार झापाका नेताहरूसँग 1.5 घण्टा छलफल गरे। झापा 5मा केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। उनी त्यहाँबाट लगातार चुनाव जित्दै आएका छन्। 2064 सालमा भने अध्यक्ष ओली तत्कालीन माओवादीका उम्मेद्वारसँग पराजित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको कार्यकाल र पछिल्लो राजनैतिक अभिव्यक्तिमाथि आलोचनात्मक टिप्पणी गरेका छन्। ठूलो प्रतिबद्धता बाँडेर मेयर बने तापनि धेरै बाचा अधुरा रहँदा बालेन शाहको 3 वर्ष कार्यकाल असफलतामै बितेको उनले धारणा व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सचिव बस्नेतले बालेन्द्र शाह निर्माणभन्दा विध्वंसमा केन्द्रित छविका रूपमा स्थापित भएको उल्लेख गरेका छन्। यस्तो पृष्ठभूमिमा प्रधानमन्त्री बन्ने दावी गर्नु राजनीतिक हतारो भएको समेत उनको भनाइरहेको छ। बस्नेतका अनुसार सुशासन र विकास लोकप्रियता वा भाइरलताबाट होइन, ठोस परिणामबाट मापन हुन्छ। निर्माणभन्दा विध्वंसमा केन्द्रित छविबीच आज प्रधानमन्त्रीको दावी गर्नु राजनीतिक हतारो हो। सुशासन र विकास लोकप्रियताले होइन, परिणामले मापन हुन्छ, उनले बताएका छन्। त्यस्तै उनले राष्ट्रिय सत्ता दावीले एउटा प्रश्न उठाउँछ, राजनीतिमा भाइरल हुन होइन, परिणाम दिन सक्नुपर्छ, उनले लेखेका छन्। बालेन शाहको राष्ट्रिय सत्ता दावीले गम्भीर प्रश्न उठाएको एमालेका नेता महेश बस्नेतले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 29 पुसको उपत्यका बन्द सफल पार्न भन्दै संयुक्त विद्यार्थी सङ्गठनहरूले अपिल गरेका छन्। संयुक्त विद्यार्थी सङ्गठन र 6 कम्युनिस्ट पार्टीहरूले 29 पुसमा गरिएको उपत्यका बन्द सफल पार्न अपिल गरेका छन्। उनीहरूले वर्तमान दलाल पुँजीवादी संसदीय व्यवस्था, राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविकाका सवालमा असफल भइरहेको दावी गर्दै निर्वाचन बहिष्कारको निर्णयप्रति ऐक्यबद्धता जनाएका छन्। आज जारी संयुक्त प्रेस वक्तव्यमा जनाइएको छ कि पछिल्लो समय देखिएको जेनजी नवयुवा पुस्ता विद्रोह केवल नयाँ सरकार वा नयाँ संसदीय निर्वाचनको मागमा सीमित नभई आर्थिक असमानता, शोषण, उत्पीडन, भ्रष्टाचार, बेरोजगारी र परनिर्भर व्यवस्था विरुद्धको केन्द्रित रहेको छ। तर सो विद्रोहलाई हाइज्याक गर्दै पुरानै संसदीय निर्वाचनलाई विकल्पका रूपमा अगाडि सारिनु विद्रोहको मर्म विपरीत भएकोले भोलि उपत्यका बन्द गरिनुपर्ने उनीहरूको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने रिमा विश्वकर्मा राष्ट्रिय स्वतन्त्र पार्टीमै रहने भएको छन्। उज्यालो नेपाल पार्टीका कसले लिए त समानुपातिकबाट नाम फिर्ता भन्ने प्रश्न पनि उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता भङ्ग भएसँगै प्रतिनिधि सभा अन्तर्गत समानुपातिकको सूचीमा अन्यल भएको छ। पार्टी एकताको घोषणासँगै उज्यालो नेपाल पार्टीबाट पनि उम्मेद्वार समेटेर रासपाले समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा बुझाएको थियो। पार्टी एकता भङ्ग हुँदा एकातिर उज्यालो नेपाल पार्टीले आयोगलाई समानुपातिक तर्फको छुट्टै बन्द सूची बुझाउने सीमा घर्किसकेको छ भने राजपाले यसअघि बुझाएको सूचीबाट कतिपयले नाम फिर्ता लिएसँगै नयाँ नाम बुझाउनु पर्ने देखिएको छ। दर्शक महानुभावहरू, स्वार्थीहरूको खेलमा देशलाई फेरि भाँडभैलो मचाउने भएको बुझिएको छ। यता पनि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको पहिलो दिनको भव्यताले नेपाली राजनीतिमा तरङ्ग पैदा गरिदिएसँगै रमेश खरेलले गगन र विश्व इतिहासका नायक हुन् भनेर भनेका गगन कुमार थापा र दर्शक महानुभावहरू विश्वप्रकाश शर्माले यति बेला नेपाली काङ्ग्रेसमा विद्रोह गरेर पनि उनीहरूले जित निकालेका छन्। काङ्ग्रेसमा निर्विकल्प नेतृत्व परिवर्तन बनेको छ भने अब युवाहरू आउने पक्का पक्की भएको छ। केपी शर्मा ओलीले जस्तै टिक्रम गरेर नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले जित निकाल्न सकेनन् भन्ने चर्चा चलेको छ। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यहाँ बाले नबोल भन्दैमा कोही चुप लाग्दैन भन्दै केपी शर्मा ओलीलाई पनि कडै सन्देश गगन कुमार थापाले दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसभित्र प्रश्न गर्ने र नेतृत्वलाई खबरदारी गर्ने चरित्र जीवितै रहेको बताएका छन्। उनले कांग्रेस दास र लासहरूको पार्टी नभएको भन्दै एमालेलाई कटाक्ष गरेका छन्। आइतबार भेरकेटी मण्डपमा आयोजित विशेष महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले नेतृत्वको गलत निर्णयमा प्रश्न उठाउँदा अनुशासनहीन भनिएकोमा प्रतिवाद गर्दै कांग्रेस जिउँदा मान्छेहरूको पार्टी भएको जिकिर गरेका छन्। कांग्रेसमा प्रश्न मरेको छैन, कांग्रेस दास र लासहरूको पार्टी होइन। सम्बोधनका क्रममा गगन थापाले भने कांग्रेस जिउँदा मानिसहरूको पार्टी हो, त्यसैले यहाँ प्रश्न उठ्छ, बहस हुन्छ र सङ्घर्ष पनि हुन्छ। महामन्त्री गगन थापाले कांग्रेसमा कोही पनि सर्वशक्तिमान सशक्त शासक नहुने भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू उनले घुमाउरो पारामा कटाक्ष गरेका छन्। घुमाउरो पारामा अन्य दलको नेतृत्व शैलीप्रति व्यङ्ग्य गर्दै उनले कांग्रेसमा कसैले नबोल भन्दैमा कार्यकर्ता चुप नलाग्ने प्रश्न पारेका छन्। यहाँ कुनै बात छैन, जसले नबोल भन्दै गर्दा बोल्न छाड्ने कोही छैन। उनले भने यहाँ हामी सबै बराबर छौँ। सभापतिदेखि साधारण सदस्यसम्म सबैको अधिकार समान रहेको गगन थापाले बताएका छन्। उनले जुन पार्टीभित्र प्रश्न मर्छ त्यसले समाजका समस्याहरूको उत्तर दिन नसक्ने बताए। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजको प्रश्न गर्न सक्दैन, जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न नसक्ने गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कांग्रेसमा यति ठुलो विद्रोह भए तापनि केपी शर्मा ओलीबाट ज्ञान लिएर आएका शेरबहादुर देउबामा अझै पनि चेत खुलेको छैन। नेपाली कांग्रेसको संस्थापन खेमामा खैलाबैला मचिएको छ। अझै पनि रणनीति बुन्दै शेरबहादुर देउबा लागि परिरहेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भएसँगै संस्थापन खेमामा खैलाबैला मचिएको छ। सभापति शेरबहादुर देउबाका विश्वास पात्रहरू समेत सहभागी विशेष महाधिवेशनमा बहुमत प्रतिनिधिले हस्ताक्षर गरेपछि संस्थापन पक्ष संकटमा परेको छ। काठमाडौँको भेरकुटी मण्डपमा हिजोदेखि सुरु भएको विशेष महाधिवेशनमा हिजोसम्म 2100 भन्दा बढी अर्थात् दर्शक महानुभावहरू समग्रमा झन्डै 2600 भन्दा धेरैले हस्ताक्षर गरेपछि शेरबहादुर देउबा ढल्ने स्थितिमा पुगेका हुन्। महाधिवेशनको उद्घाटन सत्रमा देउबा निकट गोपालमान सुरेश देखि उदय शमशेर राणा, विनोद चौधरी, ढिला सङ्ग्रौला, पुष्पा भूषाल लगायत उपस्थित मात्र भएनन्, उनीहरूले नेतृत्व परिवर्तनको पक्षमा चर्को भाषण समेत गरे। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कांग्रेसको नेतृत्व लिएर अगाडि बढ्न उनीहरूले सुझाव समेत दिएका हुन्। सुरुमा विशेष महाधिवेशन रोक्न र पछिल्लो चरण बहुमत पुग्न नदिने गरेको कसरतका बावजुद गगन र विश्वको पल्ला भारी भएपछि सङ्कटमा परेका सभापति शेरबहादुर देउबा आन्तरिक छलफलमा जुटेको खबर रहेको छ। भिरकुटी मण्डप उद्घाटन समारोह चलिरहँदा उनले थप रणनीति तय गर्न निकटहरूलाई छलफलमा बोलाएको जानकारी प्राप्त भएको छ। अझैसम्म पनि शेरबहादुर देउबाको घैँटोमा किन घाम लागेन भन्ने दर्शक महानुभावहरू प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई नेकपा एमाले नेता योगेश कुमार भट्टराईले सलाम गरेका छन्। नेपाली कांग्रेसको आइतबारदेखि सुरु भएको विशेष महाधिवेशनसँगै राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरेको छ। यसै क्रममा नेकपा एमालेको उपमहासचिव योगेश कुमार भट्टराईले कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको साहसको खुलेर प्रशंसा गर्दै उनीहरूलाई सलाम पनि गरेका छन्। नेपाली कांग्रेस संस्थापन पक्षको चर्को विरोध र बहिष्कारका बीच भेरकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन आयोजना गरेर पार्टी रूपान्तरणको आँट देखाएको भन्दै योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत ऐक्यबद्धता जनाएका हुन्। उनले फेसबुकमा लेखेका छन्, हामीले बोल्यौं केही गर्यौं, तपाईँहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो, सलाम मित्रहरू, उनले भनेका छन्। कांग्रेसको विशेष महाधिवेशनमा कुल 4743 प्रतिनिधि मध्ये पहिलो दिनमै 2662 जनाले नाम दर्ता गराइसकेपछि दर्शक महानुभावहरू शेरबहादुर देउबाको यति बेला जग हल्लिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। कांग्रेस विशेष महाधिवेशनले देउबासँगै केपी शर्मा ओलीलाई पनि राम्रोसँग दर्शक महानुभावहरू सबक सिकाएको छ र दर्शक महानुभावहरू सन्देश पनि दिएको छ। जेनजी विद्रोहपछि नेतृत्व छोड्ने निष्कर्षमा पुगेका देउबालाई आफ्नो निर्णयबाट पुनर्विचार गराउने भूमिका खेलेका केपी शर्मा ओलीले पनि त्यसलाई सफल हुन नदिने गगन थापाहरूको सन्देश समेत दिएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई पनि अब अवश्य पनि शेरबहादुर देउबाले हात नथापेपछि झड्का चाहिँ लाग्ने देखिएको छ।
दर्शक महानुभाव, यसैबीच यता झापाका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग बालेनले छलफल गर्दै केपी शर्मा ओलीको क्षेत्रमा चुनाव लड्ने मनसाय गराएको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले झापाका रासपा नेताहरूसँग छलफल गरेका छन्। ललितपुरको जगल स्थित कुमार बेनको घरमा सामूहिक छलफल भएको खुलासा भएको छ। बालेनले झापा क्षेत्र नम्बर 5 बाट निर्वाचन लड्ने तयारी गरेको चर्चा चल्दै आएको छ। सोही सन्दर्भमा छलफल भएको रासपा झापाका सचिव शम्भु सुस्केराले बताएका छन्। सुस्केराका अनुसार बालेन्द्र शाह बालेनले झापा 5 को वस्तुस्थितिका बारेमा सोधखोज गरेका थिए। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। यहाँबाट चुनाव लड्ने इच्छा बालेनले स्थानीय नेताहरूसँग समेत व्यक्त गरेका छन्। भेटमा जिल्ला झापा सभापति प्रकाश पाठक सहित सचिव सुस्केरा, झापा 3 का क्षेत्रीय सभापति लक्ष्मण बस्नेत, झापा 5 का विभागीय सदस्य विरोध सुवेदी र जिल्ला अनुशासन आयोगका संयोजक अर्जुन उप्रेती सहभागी भएका थिए। यसैबीच बालेनको कोर टिममा रहेका रोहन कार्कीले बालेन झापा क्षेत्र नम्बर 5बाट उठ्ने सङ्केत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य समेत रहेका उनले केही बेर अघि फेसबुकमा लेखेका छन्, यसपाला झापा 5 हामी आउनेछौँ, प्रधानमन्त्रीको उम्मेद्वार लिएर तयार हुनुहोस् भनेका थिए।